महिनावारीको समयमा प्रयोग भएको सेनिटरी प्याड वा कपडाको उचित व्यवस्थापन गर्ने गरेको छ या छैन? शुद्धिकरण गर्ने चार विधि: उमाल्ने, फिल्टरमा राख्ने, क्लोरिनेसन र सोडिस विधि कुनै एक प्रयोग गरी पिउने गरेको छ या छैन? शुद्धिकरण गरेको पानीको सुरक्षित भण्डारण गर्ने गरेको छ या छैन? सुरक्षित र स्वच्छ खाना छोपेर राख्ने गरेको छ या छैन? भाँडा सुकाउने चाङको सुविधा भएको व्यवस्था छ या छैन? भान्सा कोठा सफा देखिएको देखिन्छ कि देखिन्न? घर तथा आँगनको सरसफाई, घर आँगन सफा देखिएको छ या छैन? कुहिने र नकुहिने फोहोर अलग अलग राख्ने गरेका छौँ या छैनौँ? सम्पूर्ण वडावासीहरूको हस्ताक्षरको जरुरी छ। त्यसैले सबै हामीले यो नियम पालना गर्छौँ होइन? अब फरक पर्दैन। यदि फरक पर्दैन भने सम्पूर्ण वडावासीहरूले धादिङ जिल्ला ज्वालामुखी गाउँपालिका वडा नम्बर 6 मा नेपाल सरकारको पूर्ण सरसफाई मार्गदर्शन 2073 अनुसार सफा र स्वच्छ क्षेत्रको तल लेखिएका, तल अहिले भर्खर हामीले पढेको सूचकहरू पुरा भई यसलाई भविष्यमा समेत निरन्तरता दिने प्रतिबद्धताको साथ मिति 2081 कार्तिक 11 गतेका दिन हामी यस वडालाई सफा र स्वच्छ वडा घोषणा गर्दछौँ। सम्पूर्ण वडावासीहरूको हस्ताक्षर।
धेरै धन्यवाद छ। माननीय मन्त्रीज्यूले यो सबै नियमहरू पढी वाचन गरिसक्नु भएको छ र औपचारिक रूपमा घोषणा गरिसक्नु भएको छ। अब यो घोषणालाई प्रमाणीकरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै माथि अलि उठाइदिनुहोस्। र अब हामी वडावासीले सबै यो नीति नियम पालन गर्छौँ भनिकन तपाईँहरूले प्रतिबद्धता जनाएको उप माननीय मन्त्रीज्यूले यसलाई हस्ताक्षर गरिकन प्रमाणीकरण गरिसक्नु भएको छ। र अब हामी सबैलाई हार्दिक बधाई छ। माननीय मन्त्रीज्यू नाचिसक्नु भएको छ। टोल विकास संस्थाका सबै अध्यक्षज्यूहरू तपाईँहरू आफ्नो ठाउँमा त्यहीँ घुमेर नाच्न सक्नुहुनेछ, किनभने यो रमाइलो क्षण आज वडा नम्बर 6 ले जसरी पाएको छ अरू वडाले पाउन सकेको छैन। यो ऐतिहासिक उपलब्धि हो। अतिथिगणहरू सबैजना एकछिन रमाइलो गर्न लगाइदिनुहोस्। पत्रकार महासङ्घको अध्यक्षज्यू लगायत सम्पूर्ण अतिथिगणहरू।
ज्वालामुखी गाउँपालिका वडा नम्बर 6 चाहिँ पूर्ण रूपमा स्वच्छ र सफा नमुना गाउँ हामीले घोषणा आज सम्पन्न गरेका छौँ। ज्वालामुखी गाउँपालिकामा हामीले यो वडा मात्रै होइन, यो वडा चाहिँ पूर्ण रूपमा घोषणा गरिएको छ भने अन्य वडा जस्तै ज्वालामुखी गाउँपालिका वडा नम्बर 4 का केही टोल बस्तीहरू, ज्वालामुखी गाउँपालिका वडा नम्बर टोलका 2 का केही टोल र बस्तीहरू, ज्वालामुखी गाउँपालिका वडा नम्बर 1 का केही टोल र बस्तीहरू, 5 को 7 का धेरै टोलहरू हामीले बस्तीहरूलाई नमुना र स्वच्छ गाउँ घोषणा गरेका छौँ। आर्थिक वर्ष 82-83 को अन्त्यसम्म ज्वालामुखी गाउँपालिकाका सबै वडा बस्तीहरू पूर्ण स्वच्छ र सफा गाउँ घोषणा गर्ने हाम्रो लक्ष्य रहेको छ। सो लक्ष्य अनुसार हामीले अहिलेसम्म झन्डै आज यो ज्वालामुखी गाउँपालिका वडा नम्बर 6 लाई पूर्ण स्वच्छ र सफा गाउँ घोषणा गरिसकेपछि झन्डै 2400 घर धुरीलाई हामीले ज्वालामुखी गाउँपालिकामा स्वच्छ र सफा नमुना गाउँ घोषणा गरिसकेका छौँ। अब हामीले बाँकी रहेका झन्डै हाम्रो ज्वालामुखी गाउँपालिकामा 61-6200 घर धुरीमा बाँकी भएका घरधुरीलाई हामी अबको यो एक वर्षको पिरियडमा सबै घरधुरीलाई स्वच्छ र सफा घर घोषणा गर्छौँ।
नमस्कार, मेरो नाम जुनामाया शाक्य। म चैनपुर, पहिला साबिकको चाहिँ चैनपुर 9, अहिले ज्वालामुखी चाहिँ वार्ड नम्बर 6 हो। साबिकको चैनपुर 9 हो, सात भन्ज्याङ घर। म चाहिँ आमा समूहको स्वस्थ सेतीदेवी स्वस्थ मूल आमा समूहको सचिव हो। एकदम खुसी लागिरहेको छ। अब हाम्रो चाहिँ यो सरसफाइ, स्वच्छ सरसफाइको घोषणामा अब पहिला एकदम फोहोर मैलो जताइ प्लास्टिक फाल्ने यताउति हुन्थ्यो, सफा हुन्थेन। अहिले चाहिँ अब प्लास्टिकहरू छुट्टै छुट्टै भाँडामा राखेको छ, सिसाहरू छुट्टै छुट्टै भाँडामा राखेर अनि हामीले व्यवस्थित गरेका छौँ। अनि सबैको घर आँगनहरू एकदम सफा गरेर राखेको छ। फिल्टरको पानी खुवाउनेदेखि हात साबुन पानीले धुने लिएरदेखि हामीले चाहिँ यसमा अब 5वटा सूचक चाहिँ पुरा गर्ने, त्योभित्र 15वटा उपसूचक छ, त्यसलाई पुरा गरेर अनि सबै नम्बर भएपछि मात्रै यो आज घोषणा गर्न लागेको हो। यसमा मलाई धेरै खुसी लागेको छ।
अब घोषणा भए सँगसँगै यसलाई सरसफाइ वडा टोल होइन प्रत्येक बस्तीहरूमा चाहिँ तपाईँहरूको आमा समूहबाट कस्तो खालको चेतनाहरू दिनुहुन्छ, सचेतनाहरू?
हाम्रो चाहिँ अब यो वार्ड नम्बर 6 मा जम्मा 15वटा टोल विकास समिति गठन गरेको छ। यसमा चाहिँ अब 5वटा चाहिँ आमा समूह गठन भएको छ। अनि त्यसमा हामी चाहिँ अब टोल टोलमा नै गएर म अनुगमन समितिमा पनि थिएँ, यो म खानेपानी तथा सरसफाइ समितिको पनि सदस्य हुँ। अनि हामी आफै अनुगमनमा पनि गएको हो। अब यो घर टोल आँगन सरसफाइ गरेको छ छैन, फिल्टरको पानी खाएको छ कि छैन भनेर सबैलाई हेरेर सबैलाई नै जागरुक गराएर अगाडि बढाएर अनि सबैले सूचकहरू पुरा गरेर नै अघि बढेको हो।